सबैजना जय मसीह। हामी छोटो वचन हेर्नेछौँ। आजको यो चाहिँ मेरो पनि फर्स्ट जुम मिटिङ हो। यसरी आफ्नो परिवारसँग प्रभुको वचन बाँड्ने मौका मिलेको छ। धेरै प्रभुलाई धेरै धन्यवाद र तपाईँहरूले पनि। र जसो हामीलाई थाहा छ कि यो डिसेम्बर महिना चाहिँ एउटा येशू ख्रीष्टको जन्मोत्सवको खुसियालीको समय हो र पुरा संसार पुरा रमाइराखेको छ र चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, अब सबैजनाले होइन यो क्रिसमसलाई यो क्रिसमस भनेर मनाइन्छ। अब दुई प्रकारको मान्छेले क्रिसमस मनाउँछ होइन। एउटा चाहिँ येशू प्रभुले विश्वास गर्नेहरूको झुन्ड, एउटा चाहिँ बिजनेसको पाराले। र यो बिहान प्रभुको वचन यसरी जुममा म फर्स्ट टाइम बोलिराखेको छु र केही विषयहरूमा म बोल्नेछु। र यो विषय चाहिँ मलाई लाग्छ कि हामी सबैजनालाई जसै हामी नयाँ वर्षमा प्रवेश गर्न गइराखेको छौँ, यसले हामीलाई केही न केही सन्देश चाहिँ अवश्य पनि दिनेछ र 2021 को लागि नयाँ आशा दिनेछ। र यसले हाम्रो जीवनमा सायद हुनसक्छ के सुधार गर्नुपर्ने छ, यसमा के थप्नुपर्ने छ, यसमा हामीले सुधार गर्नुपर्ने सायद केही विषयहरू छ भने यसले हामीलाई मद्दत पुर्याउनेछ र यसबाट प्रभुको आशिष, प्रभुलाई महिमा मिल्नेछ र हामीलाई, हाम्रो परिवारलाई, हाम्रो 2021 बनाएको योजनाहरूमा त्यसमा उन्नति ल्याउनेछ, आशिष ल्याउनेछ र यसरी हाम्रो जीवनमा हामी उन्नतिलाई देख्न पाउनेछौँ। र आजको मेरो जो सन्देश चाहिँ के छ भने यो सन्देशवाहक, इङ्ग्लिसमा अब मेसेन्जर भन्छ होइन। एउटा वचन हामी पढ्नुहुन्छ लुका 2:10, लुका 2 अध्यायको 10 त्यहाँ के लेखिएको छ? तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। यो चाहिँ थियो एउटा गुड न्युज होइन, हामी सबैजनाको लागि, मानव जातिको लागि चाहिँ। त गुड न्युज चाहिँ के थियो त? सबभन्दा पहिला चाहिँ गुड न्युज चाहिँ यो थियो, सबैभन्दा पहिला चाहिँ स्वर्गदूतले के भने, नडराऊ। र त्यो स्वर्गदूत चाहिँ को थियो? वास्तवमा हामीले थाहा छ, भन्नुपर्दा गब्रिएल थियो होइन,
Gabriel.
जसलाई चाहिँ परमेश्वरले पठाउनु भएको थियो कस कहाँ? मरियमको कहाँ। र यही सन्देश थियो कि नडराऊ। र यही सन्देश चाहिँ त्यहाँ कसले थियो? गोठालाहरूले थियो, जो राति त्यो आफ्नो भेडाहरूको हेरविचार गरिराखेको थिए। यो उनीहरूलाई गुड न्युज पहिला चाहिँ मरियमले थियो कि हेर, एउटा कन्याले गर्भधारण गर्नेछ होइन, उसले एउटा पुत्र जन्माउनेछ र उसको नाम चाहिँ इम्मानुएल राखिनेछ। यो चाहिँ गुड न्युज थियो मरियमको लागि। र मरियमको लागि मात्रै होइन, उसको परिवारको लागि मात्रै होइन, एउटा इजरायल जातिको लागि मात्रै होइन, तर पुरा संसारको लागि एउटा गुड न्युज चाहिँ यो थियो कि उद्धारकर्ताको जन्म भइसकेको छ, उद्धारकर्ताको आगमन यस धरतीमा भइसकेको छ। परमेश्वरले आफ्नो आगमवक्ताहरूद्वारा बोलेको वचन चाहिँ पुरा भएको छ। कसमा? जब येशू प्रभु मानव रूपमा यस धरतीमा जन्मिनुभयो र कन्या मरियमबाट जन्मिनुभयो। सबभन्दा अहिलेको संसारको लागि सबभन्दा गुड न्युज चाहिँ यही थियो कि येशू प्रभुको जन्म भएको छ, मानव पुत्रको रूपमा देहधारी भएर उहाँ यस धरतीमा आउनुभयो। हामीलाई थाहा छ कि धेरै धेरै गुड न्युजहरू हामी सुन्छौँ होइन। कतिले हामी सुन्छौँ कि ओ फल्नाको छोरा त यो आइएएस अफिसर भएछ, कसैको चाहिँ राम्रो उन्नति भएछ, कसैको प्रमोसन भएछ, कसैको छोरा पुरै जिल्लाभरिमा चाहिँ छोराछोरी चाहिँ फर्स्ट ऱ्याङ्कमा आएछ। यो चाहिँ गुड न्युज हुन्छ उनीहरूको लागि चाहिँ। तर भन्नुपर्दा त्यो गुड न्युज चाहिँ उसको परिवारको लागि मात्रै हुन्छ। त्यो गुड न्युज चाहिँ उसको छरछिमेकीको लागि पनि होला, उसको जिल्लाको लागि होला, उसको राज्यको लागि होला, तर पुरा संसारको लागि चाहिँ होइन। तर येशू प्रभु जब जन्मिनुभयो, उहाँको यो गुड न्युज चाहिँ कसको लागि थियो? पुरा मानव जातिको लागि, पुरा संसारभरिको लागि, ब्राह्मणको लागि थियो यो गुड न्युज चाहिँ कि मानव पुत्रको येशू प्रभुको जन्म भएको छ। उहाँ चाहिँ मानव रूप धारण गरेर यस धरतीमा आउनुभएको छ। र त्यो गुड न्युजले मान्छेको जीवनमा के लिएर आयो? आशिष लिएर आयो, आशा लिएर आयो, जीवन लिएर आयो।
जो अन्धकारमा बसिरहेको थियो उनीहरूलाई उज्यालो लिएर आयो। जो व्यक्ति चाहिँ पापमा थियो उनीहरूलाई अझै एउटा मौका मिल्ने एउटा सन्देश लिएर आयो। र यो गुड न्युज चाहिँ सबैको लागि थियो। जो चाहिँ हताश भइसकेको छ, जीवनबाट बिरानो भइसकेको छ, अब लाग्छ कि कुनै पनि आशा छैन, उनीहरूको लागि चाहिँ यो गुड न्युज हो। र त्यो गुड न्युज चाहिँ परमेश्वरले आफ्नो दूतलाई, स्वर्गदूतलाई गब्रिएललाई पठाउनु भयो, मरियमका पठाउनु भयो, त्यस पछाडि त्यो गोठालाहरूका पठाउनु भयो। र गुड न्युज चाहिँ यही थियो कि येशू प्रभुको जन्म भएको छ, यस कारण तिमीहरू चाहिँ नडराऊ। आज कोरोना भाइरसले गर्दा पुरा दुनियाँ डराइराखेको छ, नडराउने कोही पनि छैन, पुरा दुनियाँ डराइराखेको छ। ला मलाई यो बिमारीले छोयो र मलाई यो बिमारी लाग्यो भने म त मर्छु होला, मेरो परिवारलाई कसले हेर्ने, मेरो भविष्य कस्तो हुन्छ, मेरो जब कस्तो हुन्छ, मेरो पढाइ कस्तो हुन्छ, हरेक मान्छे डराइराखेको छ। कतिजनालाई आर्थिक पुरा क्राइसिस भयो अहिले, पुरा संसारमा यति साह्रो नोकरीहरू गयो, हामी न्युजतिर सुन्छौँ। सबैजना आफ्नो आफ्नो हिसाबले डराइराखेको छ, मेरो भविष्य कस्तो होला, मेरो छोराछोरीको भविष्य कस्तो होला। तर मलाई आज बिहानदेखि लागेको कुरो यो छ, यदि हामी परमेश्वरमा साँच्ची नै भरोसा गर्छौँ, हामी डराउँदैनौँ भने हाम्रो भविष्य चाहिँ परमेश्वरमा सुरक्षित छ। आमेन। हाम्रो भविष्य परमेश्वरमा सुरक्षित छ र परमेश्वरले यही भन्दै हुनुहुन्छ, नडराऊ। आज बिहान हाम्रो डर चाहिँ के कुरोमा छ त? हामी के कुरोको लागि डराउँछौँ? आफ्नो जबको लागि डराउँछौँ, आफ्नो पढाइको लागि डराउँछौँ, मेरो छोराछोरी ठुलो भएर के होला, के नोकरी गर्ला भन्ने डराउँछौँ। आज म तपाईँलाई केही बुँदाहरू बताउनेछु। यो गुड न्युज भनेको चाहिँ वास्तवमा चाहिँ के हो, यसो एउटा सन्देशवाहक चाहिँ को हो र सन्देशवाहकले चाहिँ के काम गर्छ त? हामीलाई थाहा छ कि सन्देशवाहक भनेको चाहिँ सन्देशलाई लिएर आउने व्यक्ति हो त्यो चाहिँ। र हामी चाहिँ हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो मण्डलीमा कस्तो सन्देश चाहिँ हामी ल्याउँछौँ? सन्देश चाहिँ दुई प्रकारको हुन्छ, एउटा असल र एउटा चाहिँ खराब। एउटा असल सन्देश हुन्छ, एउटा खराब सन्देश हुन्छ। र दुईटै हुन दुईटै एउटै हो, दुवैको नाम चाहिँ सन्देशवाहक नै हो, तर एउटाले चाहिँ असल सन्देश ल्याउँछ, एउटाले चाहिँ खराब सन्देश ल्याउँछ। र असल सन्देश ल्याउने चाहिँ को हो, खराब सन्देश ल्याउने चाहिँ को हो त? स्वर्गदूतले असल सन्देश ल्याए, त्यो चाहिँ गुड न्युज थियो सबै संसारको लागि। त आज हामी हाम्रो परिवारमा, हाम्रो समाजमा, छरछिमेकीमा कस्तो सन्देश ल्याउने व्यक्ति हौँ? हामी सधैँ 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 जहिले पनि अरूको आलोचना गर्ने, सधैँ जहिले पनि नराम्रो कुरा मात्रै गर्ने, नकारात्मक कुरा मात्रै गर्ने, मेरो बुढी यस्तो, मेरो बुढा यस्तो, मेरो छोराछोरी यस्तो मात्रै, हेर्न फल्ना छिमेकी यस्तो, सधैँ त्यस्तो मात्रै भनिरहन्छु कि उनीहरूलाई हामी प्रार्थना पनि गर्छौँ। हामीलाई वचन थाहा छ, हामी वचन पढ्ने छैनौँ। यो यदि तपाईँले गन्ती 13 अध्यायको 31 हेर्नुहुन्छ भने त्यहाँ चाहिँ त्यो 13 अध्याय पुरालाई हामीले त्यसको लागि बुझ्नलाई हामीले पढ्नुपर्ने हुन्छ त्यो गन्तीको पुस्तकलाई। त्यहाँ चाहिँ परमेश्वरले मोशालाई के भन्नुभएको थियो कि जुन देश म तिमीहरूलाई दिन गइरहेको छु त्यस देश कस्तो छ, त्यो देश कस्तो छ हेर्नलाई तिमीहरूले हरेक कुलबाट एक एकजनालाई छान। त्यसपछि परमेश्वरले जे आदेश दिनुभयो मोशाले हरेक कुलबाट 12 जनालाई छाने र त्यो 12 जना चाहिँ कनान देशको भेद लिनलाई गए सबैजना। र कनान देश यति ठुलो देश थियो कि उनीहरूलाई त्यो देशलाई घुम्नलाई फेरि फर्केर आउनलाई 40 दिन लाग्यो उनीहरूलाई। र जब उनीहरू फर्केर आए उनीहरूले त्यस देशको केही फलफुल पनि लिएर आए। र जब जुन दिन उनीहरू आए सबैजना 6 लाख, त्यहाँ त वचनले भन्दछ पुरुषहरू मात्रै 6 लाख थियो अरे, त्यहाँ दिदीबहिनीको गन्ती छैन, त्यहाँ बच्चाहरूको गन्ती छैन, त्यहाँ कमसेकम 20 लाखजना मान्छेहरू थियो भने अनुमान लगाउन हामीले सक्छौँ। र जब मोशा त्यहाँ थिए र मिरियम हारुनहरू थियो, त्यहाँ पुरा इजरायलहरू त्यहाँ जम्मा भए। र त्यस पछाडि अब मोशाले पक्कै पनि भने, लो हजुरहरूले त्यहाँ जे जे देख्नुभयो अब हामीलाई खबर ल्याउनुहोस्। अब त्यस पछाडि त्यो 10 जनाले भने, तपाईँले पठाउनु भएको ठाउँ साँच्ची नै राम्रो छ हजुर मोशाजी, हाम्रो अगुवा पास्टर बुवा, तपाईँले पठाउनु भएको ठाउँ साँच्ची नै असल रहेछ, साँच्ची नै त्यहाँ दुध र मह बग्दो रहेछ, त्यहाँका पर्खालहरू त ठुल्ठुलो अग्लो अग्लो रहेछ, उनीहरूले सुरक्षित किल्ला भएको घरभित्र उनीहरू बस्दो रहेछ, वरिपरि पुरा त्यो त्यो पुरा घेरा लगाएको छ, ठुल्ठुलो भित्ताहरू छ, त्यो भित्र छिर्न सजिलो छैन। देश चाहिँ सुरक्षित छ, साँच्ची नै त्यो देश चाहिँ एकदम धनी रहेछ। त्यहाँका मान्छेहरू मौज मजाले बस्दो रहेछ, कुनै पनि कुराको उनीहरूलाई खाँचो छैन, एकदम समृद्ध देश रहेछ त्यो चाहिँ। यहाँसम्म ठिक छ। हेर्नुहोस् है, अब उनीहरूले यो सबै राम्रो खबर लिएर आए, तर त्यसपछि उनीहरूले के भने, तर अब यहाँ कुरो छ, उनीहरूले त्यसपछि के सन्देश लिए, तर हामी त्यो देशमा पुग्न सक्दैनौँ, हामी त्यो देशलाई कब्जा गर्नु सक्दैनौँ, हामी त्यो युद्ध जित्न सक्दैनौँ उनीहरूले भने। किन? पर्खालले घेरेको सहर छ र हामी चाहिँ उनीहरूको अगाडि फट्याङ्ग्रा जस्तै रहेछौँ, हामी सक्दैनौँ। त्यहाँ चाहिँ हामीले अनाकका सन्तानहरू देख्यौँ, नेफिलिमहरू देख्यौँ, डरलाग्दो अग्लो अग्लो मान्छेहरू रहेछ त्यहाँ। हामी उनीहरूको अगाडि हामी फट्याङ्ग्रा जस्तै लाग्यो हामीलाई, हामी उनीहरूको विरुद्धमा युद्ध गर्न सक्दैनौँ भनेर उनीहरूले खराब सन्देश ल्याए। त्यस पछाडि हामी अगाडिको जब तपाईँहरूले सन्देशहरू पढ्नुहुन्छ, वचनहरू पढ्नुहुन्छ भने त्यहाँ लेखेको छ, जम्मै इजरायलीहरू रुन थाले, अफसोस गर्नु थाले, चिन्ता गर्नु थाले, ल अब हामी त मर्यो मर्यो, हाम्रो छोराछोरी पनि मर्छ, अब हाम्रो भविष्य चाहिँ अन्धकार भयो, हामी चाहिँ अब मर्छौँ। यस्तो डरलाग्दो, अब नेफिलिम भन्ने जातिहरू चाहिँ डरलाग्दो अग्लो अग्लो हुन्थ्यो भन्ने वचनले बताउँदैछ हामीलाई। अब गोलियत पनि अब त्यही खलकबाट आएको, त्यही वंशबाट आएको गातको सन्तान, र ऊ पनि अब 3 मिटरभन्दा अग्लो भनेर भनिएको छ बाइबलमा। उसलाई देखेर सबैजना इजरायलीहरू थरथर काँपे। तर त्यहाँ दाउद मात्रै थियो जसले भने नडर। सानो कलिले अवस्थाको बालक, एउटा जवान केटो, उसले भने नडराऊ, त्यससँग म युद्ध लड्नेछु। दाउद चाहिँ त्यहाँ एउटा असल सन्देश उसले लिएर आयो। असल सन्देशले चाहिँ हामीलाई के गर्छ त? असल सन्देशले हामीलाई चङ्गाई लिएर आउँछ, हामीलाई छुटकारा लिएर आउँछ, जीवन लिएर आउँछ, आशा लिएर आउँछ, हृदयलाई ढाडस लिएर आउँछ, उत्साह लिएर आउँछ, म गर्नु सक्छु भने एउटा आँट लिएर आउँछ। तर खराब सन्देशले चाहिँ हाम्रो हृदयलाई, हड्डीलाई मकाउँछ। हितोपदेशको पुस्तकमा लेखेको छ, असल समाचारले अनुहारलाई उज्यालो बनाउँछ, असल समाचारले शरीरलाई सुस्वास्थ्य प्रदान गर्छ, तर खराब समाचारले हड्डी पनि सुकाइदिन्छ, हड्डी पनि भाँचिदिन्छ, हड्डीलाई मकाउँछ। त त्यो 10 जनाले खराब समाचार ल्याएर जम्मै इजरायलको मनलाई खल्लो बनाइदियो, निराश बनाइदियो। त आज तपाईँ र म चाहिँ कस्तो प्रकारको सन्देश ल्याउने व्यक्तिहरू? हामी प्राय प्राय अरूको विषयमा, आफ्नो विषयमा, भविष्यको विषयमा सधैँ नकारात्मक कुरा मात्रै गर्ने व्यक्ति हौँ कि हामी सकारात्मक कुरा पनि गर्छौँ? त्यो 10 जनाले त्यो खबर ल्याएको कारणले गर्दा त्यो जम्मै इजरायलमा फाटो भयो, परमेश्वर दुखित हुनुभयो, क्रोधित हुनुभयो र परमेश्वरले के भन्नुभयो, यी जातिहरू कोही पनि प्रतिज्ञाको देश कनान देशमा यिनीहरू प्रवेश गर्न पाउने छैन। हेर्नुहोस् हजुरहरू, एउटा समाचारले मान्छेको जीवनलाई कसरी असर पार्छ। म गर्नु सक्छु भन्नेले उसले साँच्चै नै गर्छ, म गर्नु सक्दिनँ भन्ने मान्छेले साँच्चै नै गर्नु सक्दैन। इजरायलीहरूले त्यस ठाउँमा जानु अगाडि नै उनीहरूले चाहिँ मनको युद्ध हारिसके। उनीहरूले शारीरिक युद्ध गर्नु पाउँदै पाएन, अनुभव पनि थिएन, तर उनीहरूले मनको युद्ध हारे। यदि हामी मनको युद्ध हार्छौँ भने साँच्ची नै मित्रहरू, हामीले सबै कुरा हार्यौँ। हामीले आँट गऱ्यो भने हामी जित्न सक्छौँ, तर मनको युद्ध हार्यो भने हामी साँच्ची नै के पनि गर्नु सक्दैनौँ। हताश भएको मान्छेले, जीवनमा निराश भएको मान्छेले के पनि गर्नु सक्दैन मित्रहरू। यदि साँच्ची नै हामी सधैँ नकारात्मक कुरा मात्रै गरिराख्छौँ भने साँच्ची नै यसले हाम्रो जीवनमा नकारात्मक सन्देश नै ल्याउँछ, हाम्रो जीवनमा यसले नकारात्मकता नै ल्याउँछ र हामी चाहेर पनि असल हामी गर्नु सक्दैनौँ, सकारात्मक हामी गर्नु सक्दैनौँ। अब दुईजनाको विषयमा हेरौँ। त्यो दुईजना चाहिँ को थियो? कालेब र यहोशू। कालेब र यहोशूले चाहिँ के भने, होइन होइन होइन, हामी युद्ध गर्न सक्छौँ, हामी युद्ध जित्न सक्छौँ, बस हामी चाहिँ नआत्तालियौँ, हामी चाहिँ हरेस नखाउँ, हामी त्यो युद्ध जित्न सक्छौँ, हामी त्यो प्रतिज्ञाको देशमा हामी पुग्न सक्छौँ। किन? किनकि उनीहरू त हाम्रो शिकार पो हो त। उनीहरूबाट परमेश्वरको सुरक्षा हटिसकेको छ। उनीहरूको पर्खालले, उनीहरूको भित्ताले, दीवारले, बलियो धरहराले उनीहरूले बचाउन सक्दैन, किनकि परमेश्वरको सुरक्षा उनीहरूबाट हटेर गइसकेको छ। परमेश्वर हामीतर्फ हुनुहुन्छ, हामी चाहिँ त्यो देश कब्जा गर्नु सक्छौँ, जित्न सक्छौँ। दुईजनाले सकारात्मक सन्देश ल्याए, तर 10 जनाले खराब समाचार ल्याए। तर हजुरहरू, हामी यसबाट के सिक्न सक्छौँ भने पहिलो खबर नै बढी प्रभावशाली हुन्छ। उनीहरूले 10 जनाको कुरा धेरै सुने, उनीहरूले 2 जनाको कुरा सुनेन, किनकि बहुमतको विजय भयो त्यहाँ। 10 जनाले जे भन्यो उनीहरूले त्यही विश्वास गरे र उनीहरूले कालेबको कुरो पनि सुनेन, उनीहरूले यहोशूको कुरो पनि सुनेन, उनीहरूले मोशाको कुरो पनि सुनेन। सबै हाहाकार हुन थाल्यो। र दुःखदायक कुरा हामी देख्न सक्छौँ, परमेश्वरले के भन्नुभयो? 40 दिनमा पुग्ने तिमीहरूले 40 वर्ष तिमीहरूलाई त्यहाँ लाग्नेछ, तर पनि त्यो अर्को पुस्ता जानेछ। जब जुन तिमीहरू भन्दैछौ नि कि हाम्रो बच्चाहरू मर्नेछ, हाम्रो बच्चाहरू नष्ट हुनेछ, बरु त्यो बच्चाहरू कनान देशमा पुग्नेछ, तर तिमीहरू आमा बुवाहरू चाहिँ तिमीहरू पुग्ने छैन। तिमीहरू यही उजाड भूमिमा, मरुभूमिमा तिमीहरू नाश भएर जानेछौ। पछि हामी देख्न सक्छौँ त्यो पहिलो पुस्ताको कोही पनि त्यहाँ पुग्न सकेन, कालेब यहोशू बाहेक। बरु त्यो दोस्रो पुस्ता चाहिँ सानो सानो कलिलो बच्चाहरू त्यो प्रतिज्ञाको भूमि कनान देशमा पुगे, तर जसले चिन्ता गरे, जसले परमेश्वरमा भरोसा गरेन, उनीहरू कोही पनि पुग्न सकेन। हेर्नुहोस् हजुरहरू, हाम्रो मुखको बोलीमा शक्ति छ। कालेब र यहोशूले सकारात्मक वचन बोले, उनीहरूले परमेश्वरमा भरोसा राखे। अरू 10 जनाले, अरू इजरायलीहरूले परमेश्वरमा भरोसा राखेनन्, उनीहरू त्यहाँ पुग्न सकेनन्, किनकि उनीहरूले थाहा थियो युद्ध गर्ने हामीहरू होइन, त्यो कनानीहरूसँग युद्ध गर्ने चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास गर्न सकेनन्। तर कालेब र यहोशूलाई थाहा थियो कि युद्ध गर्ने हामी होइन, हामी शारीरिक युद्ध गरेर कहिले पनि युद्ध जित्न सक्दैनौँ, युद्ध गर्ने त परमेश्वर हुनुहुन्छ। आज के बुन्दाहरू म भनेर अब हामी अन्त्यतिर आएको छौँ। पहिलो कुरो चाहिँ म हजुरहरूलाई यो एउटा कुरा हजुरको मनमा एउटा लगाउन चाहन्छु कि म कस्तो सन्देशवाहक हुँ, म कस्तो सन्देश ल्याउँछु, कस्तो सन्देश म बताउँछु। र हामीले बुझ्नुपर्ने कुरो यो छ कि असल सन्देशवाहकले असल सन्देशै लिएर आउँछ, तर एउटा खराब सन्देशवाहकले खराबै सन्देश लिएर आउँछ। एउटा असल सन्देशवाहकले जीवन लिएर आउँछ, चङ्गाई लिएर आउँछ, उसले आशिष लिएर आउँछ। तर एउटा खराब सन्देशवाहकले सधैँ खराब कुरा मात्रै लिएर आउँछ। उसले अरूको जीवनमा कहिले राम्रो कुरा देख्न सक्दैन, जहिले पनि उसले नराम्रो कुरा मात्रै देखिराखेको हुन्छ। र एउटा असल सन्देशवाहकले कुनै पनि कुरा थप घट नगरिकन जे कुरा उसले देखेको छ त्यही कुरो उसले भन्छ। उसले 1 किलोको माछा देख्यो भने उसले 1 किलोको माछा मैले देखेँ भनेर भन्छ। उसले 5 किलोको माछा देखेँ भनेर उसले भन्दैन। उसले त्यसमा थप घट गर्दैन, उसले कुनै पनि कुरा त्यहाँ एडिट गर्दैन। उसले जे देखेको छ ठ्याक्कै त्यतिकै भन्छ। हामी कतिजनाको यो बानी हुन्छ, जे कुरा हामीले देख्यो अलिकति बढाइ चढाइ गरेर मरमसला थपिकन त्यो बोल्ने बानी हुन्छ हाम्रो चाहिँ। तर एउटा असल सन्देशवाहकले जे छ त्यही भन्छ। वचनमा के भनेको छ? तिमीहरूको बोली हो भने हो, होइन भने होइन होस्। त्योभन्दा बढ्ता बोलेको चाहिँ त्यो चाहिँ दुष्ट कुरा हुन पुग्छ, त्यो चाहिँ दुष्टताबाट आउँछ। हामीले कुनै पनि कुरा थप घट गर्नु चाहिँ हुँदैन, जे कुरा छ हामीले त्यति बोल्नुपर्छ। र एउटा असल सन्देशवाहकले चाहिँ आफ्नो जिब्रोमा लगाम लगाउँछ। हामीले धेरैजना मान्छे यस्तो देखेको छौँ, मन परी बोल्छ, छाडा छाडा बोल्छ, श्रापको वचनहरू बोल्छ। जहिले उसको मुखमा चाहिँ नराम्रो कुरा मात्रै हुन्छ, जहिले पनि श्रापको वचन मात्रै बोल्छ उसले। आफ्नो परिवारमा होस्, छरछिमेकीमा होस्, जहिले पनि उसको मुखमा हामी देख्छौँ आशिषको वचन, प्रेमको वचन, शान्तिको वचन, नम्रताको वचन, मेलमिलापको वचन, पश्चातापको वचन र चङ्गाईको वचन, आशिषको वचन, अनुग्रहको वचन, नम्रताको वचन उसले कहिले बोल्दैन। जहिले पनि उसले अरूको आलोचना मात्रै गर्छ, जहिले पनि उसले मुखमा जे पाए त्यही बोल्छ, श्राप दिन्छ, गाली दिन्छ। याकूबको पुस्तकले हामीले के बताउँदछ? यस्तो हुनु हुँदैन। प्रभुको जनको वचन त सुहाउँदो बोली पो हुनुपर्छ, होसियार भएर बोल्नुपर्छ। यो जिब्रोले हामीले लगाम लगाएन भने हाम्रो जिब्रो चाहिँ के हो? घातक विषले भरेको यो चञ्चल दुष्ट हो लेखेको छ। यो अधर्मको दुनियाँ नै हो भनेर लेखेको छ। जसले आफ्नो जिब्रोमा लगाम लगाउँछ ऊ चाहिँ सिद्धतातर्फ बढ्ने मानिस हो। तर जसले आफ्नो जिब्रोलाई लगाम लगाउँदैन ऊ चाहिँ लगाम नलगाएको स्वतन्त्र छोडेको एउटा घोडा जस्तै हो, जसलाई कोही मान्छेले आफ्नो वशमा गर्नु सक्दैन। मित्रहरू, यो 2021 मा हामी यो एउटा सन्देश साँच्ची नै हाम्रो जीवनमा ल्याउँ कि अरूको नकारात्मक कुरो गर्नुको साटो अरूको बरु त्यो व्यक्तिको लागि हामी प्रार्थना गर्न सक्छौँ। यदि कसैको कोही मान्छे तपाईँको छरछिमेकीमा, तपाईँको आफ्नो परिवारमा तपाईँले देख्नुहुन्छ त्यस्तो भन्ने व्यक्ति, यसको मतलब चाहिँ ऊ चाहिँ साँच्ची नै बन्धनमा छ। उसले चाहिँ सायद हुनसक्छ प्रार्थनाको खाँचो छ उसलाई, उसलाई हामीले प्रभुको हातमा सुम्पिदिनुपर्छ। ऊ मान्छेलाई चङ्गाइको खाँचो छ, अवश्य पनि छुटकाराको खाँचो छ त्यो मान्छेलाई। हामीले चाहिँ हाम्रो जिब्रोलाई लगाम लगाउनुपर्छ। एउटा असल सन्देशवाहकले आफ्नो जिब्रोलाई लगाम लगाउँछ। उसले मन परी जे पाए त्यही बोल्दैन, उसले होसियार भएर बोल्छ। र एउटा जसले आफ्नो जिब्रोमा लगाम लगाउँदैन ऊ चाहिँ आफ्नो परिवारको लागि, छिमेकीको लागि, राष्ट्रको लागि र प्रभुको राज्यको लागि ऊ चाहिँ श्रापको मान्छे हुनु पुग्दछ। उसले प्रभुको महिमा हुँदैन र यस्तो मान्छेले प्रभुबाट केही आशिष पनि पाउँदैन। फेरि अब याकूबले हामीले बताउँदछ, एउटा यही मुखले हामी प्रभुको प्रशंसा गर्छौँ र यही मुखले हामी श्राप दिन्छौँ। यस्तो त हुनु हुँदैन। फोहोरी बोलीहरू, कुवाक्यहरू हाम्रो मुखबाट सुहाउँदैन। जब प्रभुको छोराछोरीले त यो त बिल्कुलै सुहाउँदैन। हामी चाहिँ होसियार भएर बोल्नुपर्ने हुन्छ। र यदि हामीले हाम्रो परिवारलाई, समाजलाई, छरछिमेकीलाई, राष्ट्रलाई आशिष पुर्याउनु हो भने हामीले चाहिँ आफ्नो जिब्रोलाई लगाम लगाउनुपर्छ र असल सन्देशले हामीले घोषणा गर्नुपर्ने हुन्छ। यो चाहिँ विश्वासको कुरो हो। विश्वासद्वारा तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ भनेर मर्कुसको पुस्तकले हामीलाई बताउँदछ। र असल सन्देशवाहक हामी बनौँ र अरूको जीवनमा चङ्गाई, आशिष, छुटकारा हामी लिएर आउँ। खराब सन्देशवाहक हामी नबनौँ जसले अनेकता लिएर आउँछ, श्राप लिएर आउँछ, बन्धन लिएर आउँछ, तितोपना लिएर आउँछ। र जसले खराब सन्देश ल्याउँछ, जसले आफ्नो जिब्रोलाई लगाम लगाउँदैन, त्यसले अरूबाट कुटाइ पनि पाउँछ, चुटाइ पाउँछ अरूले अरूबाट, उसले अरूबाट श्राप पाउँछ। कसैले पनि त्यस्तो मान्छेले मन पराउँदैन। त आज हामी चाहिँ, म चाहिँ कस्तो प्रकारको मान्छे हो? असल समाचार ल्याउने व्यक्ति हो कि म चाहिँ खराब समाचार ल्याउने व्यक्ति हो? अब केही उदाहरण दिएर म अन्तिम गर्न चाहन्छु। जब एकचोटि येशू प्रभुको त्यो व्यभिचारिणी स्त्रीलाई भिडले लिएर आए, त्यति बेला के भएको थियो? कति मिठो सन्देश छ, कति मिठो राम्रो घटना छ त्यहाँ। हुन त त्यो स्त्रीको लागि त्यो बेला गाह्रो थियो। र मोशाको व्यवस्था अनुसार त्यो व्यभिचारी स्त्रीले ढुङ्गाले हानेर जबसम्म ऊ मर्दैन ढुङ्गाले हानिरहनु पर्थ्यो। तब येशू प्रभुको अगाडि ल्याए त्यो भिडले, सदुकी फरिसीहरूले, शास्त्रीहरूले, र व्यवस्था अनुसार त ढुङ्गाले हानेर मार्नु पर्थ्यो उसलाई। तर येशू प्रभुले त्यहाँ कस्तो बुद्धिमानसँग त्यहाँ व्यवहार गर्नुभएको छ। यदि त्यो बेला येशू प्रभुले यो भन्नुभएको भए, ओ हजुरहरू एकचोटि माफी गरिदिनुहोस् न, सबैबाट गल्ती हुन्छ, एकचोटि माफी गरिदिनुहोस् न भनेको भए त्यो व्यभिचारिणी स्त्री सँगसँगै येशूले पनि ढुङ्गाले हानेर उनीहरूले मार्न सक्थे। तर येशू प्रभुले के बोल्नु भएन, उहाँले भुइँमा औँलाले लेख्न थाल्नुभयो। तब मान्छेले सोधेको सोधे गरिरहे। तब येशू प्रभुले के भन्नुभयो? तिमीहरूमध्ये जसले कहिले पनि पाप गरेको छैन उसले पहिलो ढुङ्गा हानोस्। हेर्नुहोस् है, जसले कहिले पाप गरेको छैन भन्नुको खोजेको अर्थ यहाँ यो छ, तिमीहरू जो भिडका मान्छेहरू जसले यो स्त्रीलाई ढुङ्गाले हान्ने कोसिस गरिरहेको छ नि, तिमीहरू लुकी लुकिकन व्यभिचार गर्छौ, तिमीहरू लुकी लुकिकन पाप गर्छौ। जसले अहिलेसम्म कहिले अरू केटीसँग अरू केटासँग व्यभिचार गरेको छैन उसले पहिला ढुङ्गा हानोस्। के त्यो भिडका मान्छेहरूले कसैले व्यभिचार गरेको थिएन? के त्यो भिडमा लुकी लुकिकन त्यो पाप गर्ने मान्छेहरू त्यहाँ थिएन? अवश्य पनि थियो होला, अवश्य पनि थियो। त्यसै कारणले गर्दा एक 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 गर्दै सानोदेखि ठुलोसम्म सबैजना छोडेर गए। किन? किनकि उनीहरूले अरूको पाप त देखे तर आफ्नो पापलाई देखेन। अरूको कसिङ्गर त देखे तर आफ्नो आँखामा भएको यत्रो मुढा चाहिँ उनीहरूले देखेन। मित्रहरू, धेरैचोटि हामी अरूको पापलाई, अरूको गल्तीलाई सजिलै देख्न सक्छौँ, तर आफ्नो जीवनलाई चाहिँ हामी देख्दैनौँ। कतिचोटि अरूलाई औँला ठडाउन धेरै सजिलो हुन्छ, तर आफ्नो जीवनलाई हेर्नु त्यति नै गाह्रो हुन्छ। तर एउटा प्रभुको जनले, एउटा असल सन्देश ल्याउने व्यक्तिले, एउटा प्रभुको दासले उसले आफूलाई निहाल्छ अरूले भन्नुभन्दा पनि। त्यसपछि हेर्नुहोस् है, त्यहाँ जब सबै भिड सबैजना छोडेर गए, त्यसपछि येशू प्रभुले भन्नुभयो, हे नारी, त्यो ढुङ्गाले हान्ने व्यक्तिहरू कता गए? के कसैले तिमीलाई ढुङ्गाले हान्यो? हानेनन् प्रभु। हेर, म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ, म पनि तिमीलाई श्राप दिँदिनँ, न्याय गर्दिनँ, जाऊ र फेरि पाप नगर। येशू प्रभुले उसले व्यभिचारी स्त्री त फटाहा बोला, तँलाई थाहा थियो व्यभिचारी आइमे, त घिनलाग्दो आइमे भनेर येशूले दोस्याउन सक्नुहुन्थ्यो नि। तर येशूले दोस्याउनु भएन, येशूले श्राप दिनु भएन, येशूले न्याय गर्नु भएन। तर येशूले भन्नुभयो, जाऊ फेरि पाप नगर। येशूले उसलाई क्षमा दिनुभयो। हेर्नुहोस् हजुरहरू, परमेश्वरले मात्रै क्षमा दिनु सक्नुहुन्छ। जब हामी परमेश्वर कहाँ आउँछौँ, पश्चाताप गर्छौँ, प्रभुले क्षमा दिनु सक्नुहुन्छ, जस्तै सिन्दुर रङको पाप भए पनि। कस्तो मिठो घटना छ। जब येशू प्रभु गेत्सेमनी बगैँचामा प्रार्थना गर्नुभयो, उहाँलाई थाहा थियो कि अब उहाँको समय आएको छ। त्योभन्दा अगाडि चेलाहरूले भने, त्यसमध्ये मुख्य पत्रुसले भने, प्रभु म तपाईँलाई कहिले पनि छोड्दिनँ, यी सबैजनालाई छोड्ला, 11 जनालाई छोड्ला, म तपाईँलाई मर्नसम्म पनि तयार छु भन्दाखेरि येशूले भन्नुभयो, आज राति नै भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भन्दाखेरि, नै नै प्रभु, यो हुनै सक्दैन, म तपाईँलाई छोड्नै सक्दैन। जब येशू प्रभुलाई गेत्सेमनी बगैँचामा जब सिपाहीहरूले पक्रे, पत्रुस त्यहाँ थिएन, ऊ भागेर गएको थियो। अरू चेलाहरू सबैजना भागेर गए। त्यति बेला येशूको साथमा उसको भाइहरू थिएन, याकुब पनि थिएन त्यहाँ, अरू कोही पनि थिएन, सबैजना भागेर गए। जब येशू प्रभु पुनरुत्थान हुनुभयो, जब उहाँले पत्रुसलाई भेट्नुभयो, त्यति बेला पत्रुस माछा मार्दै थिए। कि त्यति बेला येशू प्रभुले पत्रुसले, ए विद्रोही, ए विश्वासघाती, ए धोकेबाज, यता आइज, मैले तँलाई भनेको होइन, तैँले मलाई धोका दिन्छ, हेर तेरो गति। के प्रभुले दोस्याउनु भयो त? दोस्याउनु भएन। जब येशू प्रभुले दोस्याउनु भएन भने तपाईँ र म चाहिँ को हो दोस्याउने? हे पत्रुस, हे सिमोनको छोरा, के तिमी मलाई माया गर्छौ? प्रभु 3 पल्ट सोध्नुभयो, किनकि उसले 3 पल्ट येशूलाई इन्कार गरेको थिए। र 3 पल्ट प्रभुले उसलाई स्वीकार गर्न लगाउनु भयो। र स्वीकारमा चाहिँ मित्रहरू शक्ति छ, त्यहाँ चङ्गाइ छ, त्यहाँ छुटकारा छ, त्यहाँ बन्धनहरू त्यहाँ टुट्दछ। येशू प्रभुले कहिले पनि नकारात्मक कुरा बोल्नु भएन, जहिले पनि येशू प्रभुले सकारात्मक बोल्नुहुन्थ्यो, असल वचन बोल्नुहुन्थ्यो। येशू प्रभुले जहिले पनि जीवनको कुरा ल्याउनु भयो। येशू प्रभु जहिले पनि मान्छेलाई निर्माण गर्नुभयो। त खत्तम, त तेरो जीवन त बेकार छ, त अन्धकारको मान्छे छ, तेरो जीवनमा त राम्रो कुरा त म कहिले देख्न सक्दैन भनेर हामी कतिचोटि धेरै त्यस्तो श्रापको वचनहरू बोल्छौँ। धेरैचोटि मैले पनि देखेको छु र आफूले पनि धेरैचोटि निहाल्छु। यस्तो परिवारहरू पनि म चिन्छु जसले आफ्नो छोराछोरीलाई श्रापे र जहिले पनि तेरो कहिले पनि नपुगोस् भनेर पनि भने। र त्यो हिमाचलमा एकजना त्यस्तो परिवार हुनुहुन्छ, चिन्छु म उहाँलाई, मजाले चिन्छु। आज पनि त्यो छोराको बिहा भएको छैन, आज पनि त्यो छोरालाई कहिले पनि साँच्चै नै त्यस्तो राम्ररी पुगेको छैन, जबकि उसको भाइहरू परिवारहरू राम्रो भएको छ अहिले। उसको झन् यो अहिले जुन भाइले म चिन्छु उसको त छोरा आर्मीमा लागेको छ, तर उसको दाजुको हालत बिजोक छ। किनकि जब उसको व्यवहारद्वारा जब बाउ आमा दुखित भए, बाउले भने जसरी तैँले हामीलाई रुवाइस् त पनि रुनु परोस्, जसरी तैँले हामीबाट पैसा खोसेर लिएर गएको छ अहिले, तँलाई पनि कहिले पैसाले नपुगोस् भनेर भने साँच्ची नै आज पुगेको छैन। मित्रहरू, हामी जे बोल्छौँ त्यो हुन्छ। येशू प्रभुले, परमेश्वरको वचनले हामीले के बताउँदछ? हामी जे बोल्छौँ त्यो हुन्छ। परमेश्वरले अदृश्य थोकबाट उहाँले दृश्य थोक बनाउनु भयो। कसरी? आफ्नो वचनद्वारा। होइजा भनेर परमेश्वरले भन्नुभयो, त्यो भयो। हाम्रो मुखको बोलीमा जीवन पनि छ, मृत्यु पनि छ। हामी मान्छेलाई बनाउनु पनि सक्छौँ, भताभुङ पनि बनाउन सक्छौँ, आशिष पनि ल्याउन सक्छौँ, श्राप पनि ल्याउन सक्छौँ। येशू प्रभुले कहिले श्राप दिनु भएन हजुरहरू। आज पनि हामी पाप गर्छौँ, जानी नजानी पाप गर्छौँ, त प्रभुले के दोषाउनुहुन्छ त हामीलाई? उहाँले दोषाउनुहुन्न, तर उहाँले यही भन्नुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, फेरि पाप नगर भन्नुहुन्छ उहाँले। उहाँले हराएको छोरा जस्तै जब छोरा फर्केर आउँछ, उहाँले अँगालो हाल्नुहुन्छ, उहाँले उत्सव मनाउनुहुन्छ। पुस्टा राखेको भेडा मार, हामी मारेर खाउँ, आनन्द मनाऊ भनेर भन्नुहुन्छ। स्वर्गमा आनन्द आनन्द हुन्छ जब हामी पश्चाताप गरेर फर्किन्छौँ। त्यो चाहिँ तब सम्भव छ जब हामी साँच्ची नै परमेश्वरतर्फ फर्किन्छौँ। र आजको मेरो सन्देश चाहिँ म भन्न खोजेको कुरो यही हो कि यो 2021 अब हामी के समय के दिन पछाडि हामी प्रवेश गर्न गइरहेका छौँ। यदि हाम्रो अरूको जहिले नकारात्मक कुरा मात्रै गर्ने बानी छ भने आजदेखि उसो आशिषको वचन बोलौँ, आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमानलाई, श्रीमतीलाई, आफ्नो छरछिमेकीहरूलाई आशिषको वचन बोलौँ, आफ्नो भाइ बहिनीहरूलाई आशिषको वचन बोलौँ। किनकि जे बोल्छौँ त्यही हुन्छ, जे रोप्छौँ त्यसैको कटनी गर्छौँ। र आशा छ हामी सबैजनालाई आशिष मिलेको छ र यो वचनमा प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। धेरै धन्यवाद। जय मसीह।